पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय हरी ढकाल चाहिँ यति बेला रवि लामिछानेलाई भेटेर आउँदै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
बैठक, केन्द्रीय कमिटी बैठक भोलिबाट छ, यसका विषयमा ठिक छ।
के भन्नुहुन्छ? केन्द्रीय समितिकै बैठकबाट सुरु गरौँ। के भन्नुहुन्छ केन्द्रीय समितिको बैठक कसरी गर्नुहोस् भन्नुहुन्छ?
महाधिवेशनको उहाँलाई बढी नै चासो छ, तोकेको समयमा महाधिवेशन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा धेरै नै चासो राख्नु भएको छ। मैले जिल्ला भेलाहरूका बारेमा रिपोर्टिङ पनि गरेँ, जिल्ला भेलाहरू भइराखेको छ र अब जिल्लाको अधिवेशन गर्नुपर्ने छ। तोकिएको समयमा महाधिवेशनका लागि बेसमारी नै चासो राख्नु भएको छ। यो शैली जुन शैली अपनाइएर यो हिरासतमा राखिएर हिजोसम्म आइपुग्दा, हिजो हेर्नुहोस् न त्यही एकडको चाहिँ भौचर छ, भौचर छ भन्दा त्यो परीक्षणबाट प्रहरीलेबाट नै होइन रहेछ, यो फर्जी रहेछ भनेर आयो।
आखिरीमा फर्जी रहेछ।
त्यहाँसम्म अध्यादेश समेत के छ, व्यक्ति लक्षित छ, व्यक्ति लक्षित छ, रवि लामिछाने लक्षित छ,
भनेपछि सभापतिले राष्ट्रपतिले सिग्नेचर गरेको अध्यादेश रवि केन्द्रित मात्रै हो,
पक्का त्यही छ, त्यही देखिया छ। रकम अपचलन भएको र रकम फिर्ताका लागि हुने खालको छैन।
दिइरहेछ। यदि सरकार परिवर्तन हुने जस्तो अवस्था आयो भने तपाईँहरूको
यसलाई
फेरि जाने हो,
होइन, 9 महिना,
भूमिका के हुन्छ?
मन्त्री लिन जाने हो रास्वपा फेरि।
9 महिना, 9 महिना, एकछिन एकछिन, 9 महिनाको थियो एउटा चक्र, त्यो घटेर 3-4 महिनामा आएको छ नेपालमा। अब यो त नौलो कुरै होइन। 35 वर्षको बिचमा सरकार बनेको भोलिपल्टबाट यो टुट्छ गठबन्धन अथवा नयाँ सरकार बन्छ, यो चिज त सधैँ चलिराखेको चिज हो। अहिले पनि त्यहाँभित्र राम्रै खिचडी पाकेको छ, किनभने स्वभावहरू स्वीकार्नका लागि, तत्स्वभावहरू अझै भनौँ, तत्स्वभावहरू स्वीकार्नका लागि हम्मे हम्मे पर्ने नै थियो। त्यो दुईटा ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक ठाउँमा रहँदाखेरि दुनियाँलाई चकित भएकै हो भनिसके पछाडि त्यो नहुने कुराहरू गरे पछाडिका परिणामहरू नहुने नै आउँछन्। एउटै लक्ष्य कस्तो भने एउटा नयाँ दलको एउटा नयाँ सभापति सकाउँ भनेर बनेको गठबन्धन त कति कर्कालाको पानी थियो त, अब बिस्तारै आगामी दिन छर्लङ्ग हुन्छ। हाम्रो सन्दर्भमा हामी सरकारमा जाँदैनौँ।
मुकुल ढकालको विषय फेरि पार्टीमा फर्किन्छु भन्ने छ, के छ?
फेरि फर्किन्छु भन्नलाई उहाँले अहिले जति समय यो पार्टीलाई समस्या पार्दा सुरुमा त पार्दादेखिको सुरु गरौँ, पार्टीलाई समस्या पार्ने, पार्टीलाई समस्या परेको बेलामा यी बिचमा का उहाँले मिडियामा गएर दिएका अभिव्यक्तिहरू अनि त्यो एउटा फोस्रो एउटा स्ट्याटसको भरमा उहाँलाई पार्टीले स्वागत गर्दैन, त्यो मान्दैन।
तर उहाँले भन्नुभएको छ नि, रवि दाई मैले त भनेको थिएँ नि, जुन जुन कुरा तपाईँलाई चाहिँ घचघचाएको थिएँ त्यही मार्गमा पार्टी बढ्दैछ नि दाई भन्नुभएको छ नि, मिलौँ भन्नुभएको छ।
होइन, त्यो होइन, त्यही त मैले भने नि, उहाँलाई जुन जुन शैलीसँग एउटा यत्रा समयको बिचमा अप्ठ्यारो परेको बेलामा जुन प्रस्तुत हुनुभयो, जसरी प्रस्तुत हुनुभयो, अनि अहिले आएर एउटा फोस्रो एउटा स्ट्याटसको भरमा पार्टीले उहाँलाई स्वागत गर्ने भन्ने हुँदैन।
फेरि
हामीले राजनीतिक प्रतिस्रोत छ भनेर सुरुवाती दिनमा भन्दै गर्दाखेरि ए होइन कि भन्ने खालको एउटा समाजमा अथवा एउटा पक्षको त्यो एउटा धारणा थियो। बिस्तारै त्यो 6 दिनसम्म मैले पटक पटक जोडेको छु, 6 दिनसम्म बयानका लागि गरिएको विलम्बदेखि लिएर आजसम्म आइपुग्दा आम नागरिकले यो शैली जुन शैली अपनाइएर यो हिरासतमा राखिएर हिजोसम्म आइपुग्दा, हिजो हेर्नुहोस् न त्यही एकडको चाहिँ भौचर छ, भौचर छ भन्दा त्यो परीक्षणबाट प्रहरीलेबाट नै होइन रहेछ, यो फर्जी रहेछ भनेर आयो।
आखिरीमा फर्जी रहेछ।
त्यहाँसम्म अध्यादेश समेत के छ, व्यक्ति लक्षित छ, व्यक्ति लक्षित छ, रवि लामिछाने लक्षित छ,
भनेपछि सभापतिले राष्ट्रपतिले सिग्नेचर गरेको अध्यादेश रवि केन्द्रित मात्रै हो।
पक्का त्यही छ, त्यही देखिया छ। रकम अपचलन भएको र रकम फिर्ताका लागि हुने खालको छैन। मिलापत्र नै नहुने गरी आएका छन्। भनेको के छ भने अब यो आम नागरिक नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि आम नागरिक अथवा विश्व जगतले पनि नजिकबाट हेरिराखेको छ यो मुद्दा। लोकतान्त्रिक अभ्यास र लोकतन्त्रको दुहाई दिने पार्टीहरूले अब एउटा चुनौती उहाँहरूलाई चाहिँ पक्का थपिया छ। आज जसरी जे व्यवहार जुन शैली एउटा नयाँ दलको सभापति र नयाँ दलमाथि गरियो, भोलिका दिनमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको लोकतन्त्रको अभ्यास र अहिलेको लोकतन्त्रको लाई गरिएको यो दुरुपयोगको उहाँहरूले उत्तर कसरी दिनुहुन्छ होला? त्यहाँ गैँडाज भने जस्तो त हुँदैन होला, होइन? गैँडाज भने जस्तो त हुँदैन नि त्यहाँ त। हो, अन्तर्राष्ट्रिय जगतले नयाँ दल खुल्दै गर्दा नयाँ दलमाथि लगभग लगभग प्रतिबिम्ब लगाउने शैलीको जुन यो देखाएको छ अहिलेको गठबन्धनले। यो गठबन्धनले रवि लामिछानेलाई थुन्नुभन्दा बाहेकको अर्को कतिवटा बुँदा, 7वटा थियो कि अब 8वटा चाहिँ त्यो हिडन रहेछ क्या, त्यो लुकाइया रहेछ क्या अरे रवि लामिछाने थुन्ने। अर्को त्यो 7 बुँदामा त केही काम भएको छैन। अर्थतन्त्रको अहिलेको यो अवस्था, यो चरम जटिल अवस्थामा सुशासनका अझ भाषणहरू दिइराखिया छ। सुशासन, यो देशमा सुशासन र समृद्धिको रटान लगाउनेहरूले त्यो सुशासन र समृद्धि कति विकट बनाइसकेका छन् कि यति विकट बनाइसकेका छन्, कहाँ पो छ भनेको यो नयाँ दलको ल न त नि सहकारीको 87 अर्ब फिर्ता गर्न, 87 अर्ब फिर्ता गर्दा हामी 21 जनालाई लगेर हाल्दै हुन्छ क्या, ल ल हाल, त्यहाँ छ त छैन नि त। सहकारीको जो पीडितहरू हुनुहुन्छ उहाँका पक्षमा काम छैन। आज सरकार गठनको यत्रो बेला यत्रो शैली, यो अहिलेको यो बिचका शैलीहरू हेरौँ, काहीँ केही काम छैन। एकजना रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने अनि रवि लामिछानेमा मात्रै छ र यो चिज अन्तर्राष्ट्रिय जगतले राम्रोसँग हेरिराखेको छ। नेपालमा लोकतान्त्रिक अभ्यासहरू के भइराखेको छ पक्का निहालेको छ। अब ती मञ्चहरूमा गएर कसरी प्रस्तुत हुनुहुँदो रहेछ त्यो चाहिँ हेर्न बाँकी। मसँग प्रमाण छ, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर, मसँग प्रमाण छ थियो त्यहाँसम्म थियो, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर दिएको त्यो अभिव्यक्ति र त्यो त्यत्रा महिना लगभग महिना दिनभन्दा बढीका दिन भएको सदन अवरुद्ध, त्यो अवरुद्ध पछाडिका यी यसको जिम्मा अथवा मुद्दैको कुरा गर्दाखेरि सामान्य बोल्दा हामीले कहीँ त्रुटि नगर्दाखेरि मुद्दा लाग्छ भने एउटा गरिमामय सदनमा फर्जी कुरा गरेको पनि त मुद्दा लाग्न पर्ने थियो होला नि त।
यहाँ त राजनीति छोड्नेसम्मका कुरा छन् मान्यज्यू,
हेरौँ, मैले यति भनेको छु, त्यति मात्रै होइन, अझै दल फुटाउने अध्यादेश हेर्नुहोस् त, सरकार कहाँनिर छ, सरकार कहाँनिर छ। रवि लामिछाने नयाँ दल र नयाँ दलप्रति लक्षित यति धेरै, यसलाई त के भनौँ, ताण्डव र वितण्डा भनौँ, यति गरिसके पश्चात पनि अझै धित मर्या छैन। नयाँ दल फुटाउने खालको के अध्यादेशहरूको तयारी गर्दैछ, सदन डाकेका छैन भनेको लोकतन्त्रको लागि हामीले लड्यौँ, लोकतन्त्र हाम्रो, हामीले यो यति धेरै भाषण गरिरहँदा लोकतन्त्र कसका लागि रहेछ, कसका लागि रहेछ भने उहाँहरूका लागि मात्रै रहेछ नि त। दललाई समेत दुई दलीय अभ्यासको त्यो कल्पना भनेको लोकतान्त्रिक अभ्यास हो। अनि नयाँ आउँदै गरेका दलहरूलाई छेक्न गरिएको प्रपञ्चहरू यसलाई लोकतान्त्रिक अभ्यास मान्न सकिन्छ? सकिँदैन नि त। यो आम नागरिकले बुझ्नु भएको छ, विश्व जगतले नजिकबाट निहालेको छ। यसको परिणाम भोलिका लागि, नेपालका लागि, नेपाली यी पुरानो शैली रूढिग्रस्त भन्ने गरेको छु, रूढिग्रस्त दलहरूका लागि भोलि यो अभियान घातक किन हुँदैन?
घातक हुनेछ
अभियान रवि लामिछाने एउटा सकिनु भनेको अभियान सकिनु होइन।
जस्तो कि मान्यज्यू
एउटा एकछिन यो टुङ्ग्याउनु दिनुहोस्। रवि लामिछानेलाई सकाउनु, यो दल सकाउनु भनेको अभियान सकिन्छ? सकिँदैन नि त। यो अभियान रवि गाउँ गाउँमा जन्मिसकेका छन् रवि लामिछानेहरू, गाउँ गाउँमा विद्रोहको आगो पुगी त्यहाँ बलिसकेका छ। त्यो निभाउन आएको अध्यादेशले दल फुटाएर त्यो आगो निभ्दैन। रवि लामिछानेलाई यो वितण्डा मचाएर गरिएको प्रतिशोधपूर्ण व्यवहारले त्यो आगो निभ्दैन। त्यो आगो निभाउनका लागि सुशासन प्रत्याभूति हुनुपर्छ। त्यो आगो निभाउनको लागि भ्रष्टाचारका ती असरल 47 साल यताका ती काण्डहरूको छानबिन हुनुपर्छ। नागरिक स्तरमा त्यो आगो निभाउनको लागि आर्थिक क्रियाकलापको यो मन्दीबाट देशलाई उठाउन पर्छ।
उठाउनुपर्छ हो नि।
विदेश पलायनको यो भयावह यो अहिलेको यो स्थितिमा यहीँ देशमा अलिकति केही भने पनि विश्वास युवाको लिनुपर्छ। त्यो आगो निभाउनलाई रवि लामिछानेलाई जेल पठाएर अथवा नयाँ दललाई एकदम आउने, नयाँ दल खोल्नै नसक्ने, नयाँ दल बन्नै नसक्ने, बनिहाले फुटाउने अध्यादेश लिएर आएर चाहिँ त्यो आगो निभ्दैन।